त माथि छ।
हेलो सेवा सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपाल वेस्टमा। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है तपाईँहरूको माया आशीर्वादले। अनि आज चाहिँ हामी सुँगुरको मासु यस्तो चाहिँ के अरे सुकुटी बनाइरहेको थियो कि हुम्काएर त्यसलाई बोइल गरेर सुकुटी बनाएर हामीले चाहिँ सुकाएको छौँ। त्यो मासु मजाले आज चाहिँ हामीले बनाएर खाने भनेर शर्मिलासँग सल्लाह भएको छ र हामी चाहिँ प्रायः जस्तो मासुहरू चाहिँ उसिनेर खाने गर्छौँ। अनि एकदमै हेरेर साथ दिनु होला तपाईँहरूले है त, सुरुदेखि अन्तिमसम्म। दाउरा लानु पऱ्यो अलिकति। मौसम भने चाहिँ आजको यस्तो छ, ढुम्मा ढुम्मा कुहिरो लागेरै कुहिरो लागिरहन्छ हाम्रो घरतिर चाहिँ। हाम्रो गाउँघरको विशेषता यही हो, मेन बर्खा लागेपछि। झन् पहिला पहिला त हाम्रो बाउबाजेहरूको पालामा त असार साउनमा त पानी परेको परेको हुन्थ्यो र अहिले चाहिँ पानी त्यति पर्दैन। हेलो, कता हो हाम्रो मासुहरू? माथि राखेको कि यसरी हामीले चाहिँ राखेको छौँ। यसलाई चाहिँ आज मजाले बनाएर खाने होइन शर्मिला राई? दाल पनि हाल्ने भनेर
म त्यहाँ गिफ्ट हानिदिन्छु एकछिनमा।
ल ल
मलाई पनि हानिदिनु है 500 रुपियाँ।
हालिदिएको तँलाई।
सक्यो।
अनि छैन त 5 रुपियाँ भन्दा दिँदै नै छैन दाल।
ए मासु कुन पर झन्डायो तिमीले कुर्सीमा चढेर? ल यसलाई चाहिँ हामीले आज मजाले बनाउने।
कुर्सीमा नचढी भेटिन्छ त भेट।
एउटा बटुकोले मात्रै झाडौँ आमै, ए आमै, कस्तो दामी तरिकाले यसरी राख्दा चाहिँ सुँगुरको मासु बिग्रिँदैन क्या। गाइजहरू 6-6 दिनसम्म हुन्छ। अस्ति काटेको थियो, त्यही भएर यसलाई चाहिँ हामीले अलिक मासु बढी भएछ, त्यही भएर राखेको हो होइन। आज चाहिँ यस्तो बनाएर मजाले खाने हो, यस्तो तरिकाको चाहिँ सुँगुरको मासु। हामी चाहिँ सानैदेखि प्रायः जस्तो सुँगुरको मासु खाने भएकैले गर्दाखेरि होला एकदम मनपर्छ, राम्रो हुन्छ, राम्रो लाग्छ। तर बोसो चाहिँ ज्यादा
तँ चाहिँ
राख त, निकाल त बुढी।
रोटीको
ट्याक्क ल्याइदियो, पुगिहाल्छ। ए टन्नै पो रहेछ त है। ओहो मासु त टन्नै पो रहेछ त साथी हो।
एक पाउ ज्यादै छ।
ज्यादा छ नि, एउटा खुट्टा एक पाउ होला। अब चाहिँ हामी त्यहाँ कुकरमा लाउँछौँ, कुकरमा लगाएर चाहिँ उसिन्ने, दाल पनि हाल्ने भन्दैछ।
साथीहरू लाँदाखेरि
जहिले मासु ल्याउँदा चाहिँ हाम्रो यो कुकरमा पाक्छ है। यो कुकरलाई पनि मजा आउँछ होला, मलाई चाहिँ जहिले मासु पकाइराख्छ भनेर। ल यो चाहिँ दाल हो, यो अब सुँगुरको मासुमा चाहिँ दाल हालेर पकाउँदाखेरि अति राम्रो हुन्छ, मिठो पनि हुन्छ।
दाल खटी दाल खटी नि।
दाल
ए ल
सार बेसारहरू हाल्ने, नुन सुन सबै हाल्ने अनि सिटी हाल्ने, खाने।
ल्याउ न सुँगुर गर्नु
यिनीहरू
त्यहाँ कराउँदै बसिरहेको।
प्लेट लिएर हुँदैन नि, के जस्तो हुन्छ त। ल पानी हाल्नु पऱ्यो अनि यसमा बसाउने। आज त अलिक टाइम छ नि त, 8 बजेको छ नि,
हिजो त 9 बजी झन्डै बसेको।
हिजो त 8:40 जस्तो भइसक्यो। ल अब चाहिँ केही छिनमा पाक्छ यहाँ है। ल अब पाक्दै गर्छ बिस्तारै।
पनि चामलहरू
हामी चाहिँ अब खानासानाहरू बनाउँछौँ, मसलाहरू पिसेर रेडी गर्छौँ सब ड्राईले। अनि हामी चाहिँ बिहानको खाना खाएर आफ्नो काममा जान सक्छौँ। गाइजहरू मासु सिटी लाग्दैछ यहाँ चाहिँ, अब छिट्टै पाक्छ। अब यसलाई पाकेपछि खानुपर्छ। ल है साथीहरू, अब भने चाहिँ हामी यता चाहिँ मासु पाक्दैछ, अब चाहिँ यता खाना बसाउने। ल
तपाईँको पात त्यहीँ छ रहेछ गएर त के हो चढ्नु निक्लेको छ र।
उब्री बस। ए ल गाइजहरू, अब भने चाहिँ यता खाना बसाउँदैछिन् शर्मिलाले, धोइधाइ गरेर ल्याइसकेको छ यता
मासु पाके त
मासु त।
त्यही बसाउने, छेउमा बसाइदेऊ न, मासु हुन्छ होला है, त्यो पाक्दै गर्छ।
त्यो भुसु तर पाक्दैन होला।
सिटी लागेको छ, सिटी लागेको छ, सिटी लागेपछि भइहाल्छ।
पिठो ल्याउनु भएको यति दिमाग खराब भयो कि मुनिबाट सिमेन्ट त्यो डल्ला परेको बाहिर निकालेको छ नि, त्यहाँ माथि राखेको बोरामा, अनि त्यो ब्राउन भुसको बोरा त पातलो हुन्छ नि त, अनि मुनिबाट त्यो सिमेन्ट चाहिँ त्यो जस्तो जक्रक्र भएर निक्लेको रहेछ, त्यहाँ अल्झेको के पछि गएछ।
किन? ए
अनि बसेर नाम्लो ल्याएर बोक्छु, मुनिको सिमेन्टले गर्दा उँधो तान्दो रहेछ क्या, उठ्दैन। हन सधैँ त आनन्दै आउँथ्यो, अनि चाहिँ बोक्छु उठ्दैन, फेरि उठेर उ गर्छु त त्यहाँ अल्झेको जेरो केही चल्ली निकालेर फेरि बनाउँछु, फेरि बोक्छु उठ्दैन, बसेर कन्डो हिले भइसक्यो भुइँमा बसेर भला भला भरे पैसा दिमाग लाग्यो त टुक्क यहाँ पो अल्झिँदो रहेछ भनेर फेरि चामल चाहिँ मुनिबाट ल्याएर
मासु पाकिसक्यो, ल खाना रेडी हुँदैछ। अब भने चाहिँ यहाँ इस्कुसको मुन्टा पनि आज पकाउला जस्तो गर्दैछन् हाम्रो शर्मिला राईले, लिएर रेडी गरिसकेको छ है। काट्ने हो त्यसलाई।
कि के गर्नु भनेको यस्तो
ए ल, आज यो त्यहाँ सुँगुरको मासु पनि हामीले पकाएको छौँ। यहाँ चाहिँ के अरे इस्कुसको मुन्टा पनि।
के मासुलाई खाने हो कि कस्तो हो, कसले पकाउनु
खुसी तिमीलाई जे छ त्यही बना भन्छ, त्यस्तै खाने मासुमा
सोला खोज्दाखेरि किन
त्यही त, जस्तो बन्छ त्यस्तै।
त्यसो यत्तिकै खाउँ है काँचै भात कुरकुरु
ल हुन्छ, सलादले त झन् भिटामिन होइन, मजाले कुरुक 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 काँचा काँचै खानु भन्छ नि त, सब्जी काँचा काँचै खानुपर्छ।
कुरुकुरु।
कस्तो कुहिरो लागेको बुढी आज त, आमामा है, यस्तो हुस्सु लागिरहेछ हेर्नुहोस् है हाम्रोतिर चाहिँ। सपना हो कि विपना हो यो? सपना हो कि विपना हो साथी हो? विपनै होला।
मेरो लागि त विपना हो,
पाको खानाहरू पाको बुढी?
पाक्न पाक्न लागेको छ त।
सिटी हान्नु लागेको छ। मसला पिस्ने हो। ल अब भने चाहिँ हामी मसला पिस्दैछौँ साथी हो। मसलामा चाहिँ रहेको छ हाम्रो तपाईँको चाहिँ नि के अरे यस्तो छ है, के के छ चाहिँ नि के अरे लसुन छ है, अदुवा छ है, यहाँ जिरा पनि छ है। अब शर्मिला राईले पिस्छ है,
के छ त
शर्मिला राईले पिस्छ है, चाम्लुङमाको नारी दह्रो छ है।
किन तपाईँ जहिले मैले बोलेको कुरा खिसोल्नुहुन्छ?
कस्तो के चल्छ? छिटो पिस न।
यही लोहोरोले दिन्छु, खालि
लो न सोह्र
खालि खिसोल्नु मात्र जानेछ, हाँसिदिनु। अनि
पिस्नु छैन, हाँसिदिनु रोइदिनु त नि, हाँसिदिएको त राम्रो हो नि,
हाँस्नुमा पनि हुन्छ नि त, कस्तो पारा हाँस्नु पर्ने कुन कुरामा।
हुन्छ नि त होइन। लसुन अदुवा जिरा मसला बहिनी नरै बसला है।
किन रुनु त नि, म त रुदिनँ।
ल अब भने चाहिँ पिसेर रेडी हुन आँटेको छ। अर्ग्यानिक गाउँघरको ताजा मसला भर्खर भर्खर नै निकालेर लिएको चाहिँ नभनिहालौँ होइन। लसुन चाहिँ हिजोअस्ति खनेर पनि राखिसकेको छ, अदुवाहरू हिजोअस्ति खनेर पनि राखिसकेको हो। तर यो ताजा एकदमै अर्ग्यानिक हो, कुनै केमिकलहरू हामीले प्रयोग गरी नगरी गाईबस्तुको मलमा उत्पादन भएको मसला मसला।
त्यति लसुन चाहिँ डल्लो
ल अब भने चाहिँ पिसेर रेडी भएको छ। हामी चाहिँ यसरी बटकामा लाएर अब लाने हो त्यसलाई, अनि तरकारीमा लाउने हो। मौसम यस्तो छ, पानी पर्ला पर्ला जस्तो छ होइन बुढी?
पानी तानी पर्नु भने त्यतिखेर आउँछ, उठ्दै बस्छन्।
ए यस्तो छ, खाना पाक्नु पाक्नु लागे जस्तो छ। आहा, यता खाना पाक्नु पाक्नु लागेछन्, यता चाहिँ के अरे के पो त्यो तरकारी, सुँगुरको सुकुटी उसिनेको हामीले है।
पाक्नु।
हुन्छ पाएको होला, खुसी सिटी लागेको थियो, चस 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 हुँदैछ, पाक्नै पर्ने हो पाक्नु त।
पहिला मुन्टा पकाउने। ल हस्, okay, thank you very much. मुन्टा पनि पकाउने रे। यता मासु पाकिसकेको छ,
पाकाउलाई मासु त पाक्यो नि।
यता कराई खरिँदैछ। अब हामी पकाएर केही छिनमै खानेछौँ। पाको खोइ देखाइ हेर, ए पाकेछ, गजब भएछ है। के भएछ?
गएको
गजब भएछ। के भएछ?
गएको
गजब भएछ। ल तेल है, यो चाहिँ तेल ओइल भन्दो रहेछ है। तपाईँहरूलाई चाहिँ के भन्छ? हाम्रोतिर चाहिँ तेल भन्छ। तिम्रो माइततिर चाहिँ के भन्छ? ए खोइ ल, यसलाई चाहिँ मेथी भन्छ हाम्रोतिर चाहिँ। तपाईँहरूतिर के भन्छ?
चापै तातै
तिम्रो माइततिर के भन्छ?
मसला।
ए यो चाहिँ ठिक लाग्छ मलाई मसला, मेथी मात्रै हालेको के। मेथी कि के हो यो? मेथी छ है। यसको मुन्टा त पकाउने तरिका हेर्नुहोस् है, हाम्रो शर्मिला राईको यसरी पकाउँछन्। अब च्वाइँ झ्वाइँ पार्ने खाइहाल्ने होइन, धेरै नगरी छिटो नै गरौँ भयो। यसो छ गाइजहरू, हामी चाहिँ पकाउने तरिका यस्तो छ। यसलाई चाहिँ नुन भन्छ, तपाईँहरूकोतिर के भन्छ? हाल्नुपर्छ यहाँ है यहीँ मसला। यो चाहिँ केमा हाल्यो?
मासुमा।
यो चाहिँ मासुमा अरे, कस्तो मिठो बनाएर है। ल है, अब यसलाई चाहिँ पकाउने, अलिकति झोल हाल्ने छोप्ने फेरि। अनि मासुलाई
लसुन पिसी लसुन।
लसुन हाल्दैन हाल्यो। ल गाइजहरू, शर्मिलाले चाहिँ एउटा गम्बुट ल्याइ माग्दैछ, बजारमा पाउँछ कि होइन अब है। एउटा चाहिँ राम्रै छ अरे, अनि एउटा मात्रै गम्बुट ल्याइदिनु है।
एक जोडी ल्याइदिनु अहिले एउटा,
अघि एउटा मात्रै भनेको होइन, एउटा मात्रै गम्बुट ल्याइदिनु है भन्दैछ।
अनि एउटा गम्बुट।
एउटा पाइन्छ कि पाइँदैन किन्नको लागि हेरौँ, अब पाइयो भने ल्याउँला। कुनपट्टिको चाहिँ ल्याइदिनु? दाहिने देब्रे पाकेको हो यो।
होइन,
नुन हालेकै छैन के के भन,
अहिले हाल्दैन, नुन चाहिँ धेर भएछ, नुन धेर भएछ नि।
नुन धेर पो। ए ल हुन्छ, ठिकै छ।
कस्तो दिमाग तपाईँले के के भनेर है यो चाहिँ
हो माछाले मैले के के भनेको छु,
यसको झोल झोल
पाक्यो होइन अब
झोलमा चाहिँ नुन खर्च।
मासु। ल यहाँ चाहिँ मासु झान्दैछ है, यहाँ है एका हो, यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ मासु पाकिसकेको छ। अब यसलाई चाहिँ हल्का मसला ससला घोल्ने कार्यक्रम मात्रै गर्ने हो, अनि खाने हो मजाले।
10 वर्ष भयो साथीहरू आएर भात तिन पकाएको मैले। माइती घरमा चाहिँ फेरि मैले भात नै नपकाएको र पनि अझै आउँदैन है मजाले पारेर। यस्तो त छ ढङ्ग भयो नि, उस्तै बुढा भए मलाई कुटेरै मार्थ्यो होला।
हो तिम्रो त उहिले खोलामा बगाइ पठाउने उडेर। ल अब चाहिँ मासु झान्नको लागि तेल हालिसकेकी छिन् शर्मिला राईले भने। अब हामी केही छिनमा यो मासुलाई त्यहाँ चाहिँ झैँ पारेर मसला हो, यहाँ चाहिँ मासुमा चाहिँ मिक्स मसला हाल्दैछ, 12 मसला भन्छ यसलाई चाहिँ। 12 खालको मसलाहरू चाहिँ एकै ठाउँमा मिसाएर राखेको मसला 12 मसला।
बाह्र मसला त के हुन्छ?
आज मासु मलाई खाउँ खाउँ लागिरहेको छैन गाइजहरू खासै। झोल पनि ठिकै हाल है, त्यो सबैसँग मिलाइदिँदा हुन्छ, स्वाद हेरोस् न त्यसले पनि घरिघरि त। ल टलक्क पाकेछ है दामी तरिकाले। यस्तो बनाएर चाहिँ हामीले खाँदैछ अब चाहिँ। शर्मिला राई तिमीलाई मासु मिठो कि सब्जी मिठो?
मलाई जे पनि मिठो।
मलाई नि त्यस्तै लाग्छ, भोक लागेपछि जे पनि मिठो लाग्छ, सब्जी पनि मिठो लाग्छ।
मासुसँग भन्दा सब्जीहरूसँग ढेँडो भात हुन्छ।
खै मासु खाएको बेला चाहिँ जिउ एकदम गरम जस्तो हुन्छ कि, सब्जीहरू फलफुल खाएको बेला चाहिँ एकदम फ्रेस ताजा, उडेको चरी नै पक्रिएला जस्तो हुन्छ जिउ। अहिले चाहिँ मुखको स्वादको लागि मात्रै मासु, धेरै नखानु भन्छ क्या। ल है, केही छिनमा रेडी हुन्छ, त्यसपछि हामी खान्छौँ है त। ए साथी, अब चाहिँ यहाँ मासु उम्लिँदैछ, अब हामी खान्छौँ मजाले। तरकारी पनि रेडी भइसकेको छ। यो चाहिँ मेरो खाजाको लागि हो। अब हामी खाना खान्छ। डन पनि कहाँबाट आइपुगेछ है? के गर्छस्? तेरो नै भिडियो आउँदैछ यहाँ। हाँस्दै हो, स्याबास। त्यो त के हो गाइजहरू, बिरालोले भात कसरी दिन्छ कि हेर्दैछ मजाले मेरो। यसलाई पनि फिसले बानी भइसकेछ। पहिला पहिला त भाग्थ्यो, अहिले त भाग्दैन, मजाले हेर्छ। खाना खानु पऱ्यो अब चाहिँ। मेरो लागि पस्किँदैछन् है। त्यति नै हो। यहाँ छ तरकारी।
आज चाहिँ मैले इस्कुसको मुन्टा पनि पकाएको साथीहरू।
बस सुँगुरको मासु छ है साथीहरू। चाहिँ हामी हड्डी सड्डीहरू सुकाएर राखेको थियौँ। कस्तो बाफ उडेको है मासुको।
त्यो त हड्डी
म त भयो झोल भयो भयो धेरै खाएन। ल खाँदैछौँ है त हामी। खाना लिँदैछ त्यही यस्तो छ खाना चाहिँ। जाडोले गर्दा यो तातो भातहरू पनि बाफ उडेको मासु। के ल गाइजहरू, अब भने चाहिँ खाना सुरु गऱ्यो है त। ल मुन्टा
आज त जारो जारै छ है दिन।
मासु, आहा कस्तो दामी झरेको छ है।
मजाले पाकेछ नि आज चाहिँ।
मजाले पकाएछ मासु, हेर्नुहोस् है, मासु एकदम झनै घरिभरि पाकेछ। यस्तो पाक्यो भने छिराखै मासु। सुप यस्तो सुप भातमा हालेर चाहिँ झन् के यसलाई खानुपर्छ।
बिरालो पाउँदैछ।
है।
ल
आहा।
ल सानो भाइले पनि खाना खान सुरु गर्यो है त। यसको मुन्टा मजाले चामलको भात छ, सुँगुरको मासु छ हामीसँग। विराट के हो? के हेर्दैछस्? हेर्छस्? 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 यता हेर्छस्। वाह, कस्तो दामी पाकेको छ लतक्क है। यस्तो ठिक हुन्छ। तातो छ।
मासु साथीहरू मजाले पाकेको छ, आज चाहिँ हातमै आउँदैन।
मजाले पाकेको छ। खाने मासु। छालाहरू चाहिँ बिरालोले राखिदिनु होला। ल सानो अहिले चाहिँ
कुखुराले खान्छ।
खाइसकेको छु नै। अब चाहिँ
अघि कुखुराहरू भात खाने
बानी पऱ्यो।
बानी अघि आइरहेको थियो।
त्यो मासु किन खाँदैछैन त्यसले? छोडिरहेछ फेरि। गर।
चिलिम च्वाट शर्मिलाले चाहिँ खाइसकेको छ नि। मेरो चाहिँ बाँकी छ अलिकति। ल म चाहिँ अलिक मासुसँग रुचेन कि, त्यही भएर दहीसँग फेरि दहीसँग है ल।
खुवाइ त यो हो नि त होइन, एक थाल मासु र भात, एक थाल दही र भात।
दही नभएको भए यो भात कहाँ
दही र भात साथीहरू। चारौँ कि उम्लेन कि चारौँ कि उम्लेन कि आगो पनि नठेलिने।
ल खाना आइपुग्यो। सक्यो साथी। दही चाहिँ भएन। ल खाना पनि उब्रेछ, तरकारी पनि यता उब्रिरहेछ हेर्दै।
यो ती भात त अनि कुखुरालाई चाहिँ हुन्छ नि।
कुखुरालाई पनि हो। ल बिहानको खाना खाएर सकिएको छ। ल साथीहरू, हामीले चाहिँ खाना खाइसकेका छौँ। अनि यो चाहिँ हामीले बिहानको खाना खाइसकेको छ। अब म आफ्नो काममा जान्छु, खाना खाइसकेपछि एकछिन आराम गरेर शर्मिला आफ्नो काम गर्छ। अनि आज चाहिँ हाम्रो खानामा मासु सुँगुरको अनि इस्कुसको मुन्टा थियो र लास्टमा मैले चाहिँ दहीसँग पनि एक थाल बजाएँ है।
ल
भन्दै आजको भिडियो चाहिँ अब सक्नु पर्ला। हेरेर एकदम साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेरिदिनु होला, हेरेर एकदम रमाइलो गर्नु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला हाम्रो भिडियोलाई के कस्तो हुँदैछ होइन।
त्यो चाहिँ फुटिरहेछ है।
अनि हाम्रो च्यानल शर्मिला ब्लग नेपाल कोषमा तपाईँ कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपाल कोषलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। अनि शर्मिलालाई हामी दुवै बिदा हुन चाहन्छौँ। बाई।